सर, मैले भर्खरै दुई चार घार मौरी पाल्न सुरु गरेको, त्यसबाट चाहिँ 8-10 किलो मह पनि जम्मा भयो। मह चाहिँ मैले निकालेको छु। मह चाहिँ निकालेको जम्मा के अरे जम्न थाल्यो र जम्न थालेपछि अरूले चाहिँ यो डुप्लिकेट मह हो भनेर चाहिँ मह नै किन्दैन। यसको लागि उहाँहरूलाई कसरी सम्झाउने भन्नुभएको छ। यो मह चाहिँ प्राकृतिक रूपमा फुल अनुसार मह जम्नु त्यसको प्राकृतिक गुण हो। अब तपाईँ जस्ता अरू धेरै किसानले पनि यही कुरा चाहिँ फेस गर्नुभएको छ। मह जम्यो भनेर त्यसमा चिनी मिसियो भन्न सकिँदैन, चिनी मिसियो भन्न मिल्दैन, किनभने खास गरी तोरीको फुलमा, चिउरीको फुलमा लगायत चाहिँ तेलहन दलहन बालीको महमा जम्ने विशेषता एकदम हाई हुन्छ, किनभने त्यसमा चाहिँ लेबुलोजको मात्रा बढी हुन्छ। मौरी पनि त गुलियो ठाउँमा जान्छ। गुलियो भनेको चिनी होइन र त्यो चिनीको नेचुरल चिनीको गुण भनेको, त्यसको विशेषता भनेको त्यो जम्नु नै हुन्छ। त्यसकारण चाहिँ मह जम्नु प्राकृतिक गुण हो र जम्ने मह सबैले चाहिँ त्यसलाई एकदमै ढुक्क मानेर शुद्ध छ भनेर सेवन गर्नको लागि हामी सबैलाई चाहिँ हात जोडेर अनुरोध गर्छौँ।